नमस्कार, जय नेपाल साथी, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। र आजको विषय अलि संवेदनशील छ, साथ्नुहोला र आफ्नो प्रतिक्रिया दिनुहोला तर डिस्क्रिप्सनमा। त साथीहरू, आजको यो विषय भिडियो मैले जुन अवरुद्ध केही दिन यतादेखि जुन 4-5 दिन लगातार भइसक्यो नेपाली सरकारी अस्पतालहरूमा सेवाहरू ठप्प र हडताल जस्ता उठाएका डाक्टरहरूले उनको मागको लागि आम जनता, आम नागरिक, आम असहाय किसान गरिबीहरूलाई दुःखद र सङ्कटमा पारेको छ। कर्मचारी समायोजना ऐनको व्यवस्था अन्यायपूर्ण भएको भन्दैमा उत्रिएका सरकारी कर्मचारी डाक्टरहरू देशभरिबाट राजीनामा सङ्कलन गरिरहेका छन् र स्वास्थ्य मन्त्रालयका अन्तर्गत 1400 भन्दा बढी जुन सरकारी कर्मचारी डाक्टरहरू यही मङ्गलबार 700 भन्दा बढीले राजीनामा सङ्कलन गरिसकेका छन् र आगामी दिनहरूमा फेरि यस्तै क्रियाकलाप बढ्दै गयो भने फेरि पनि अलि बढ्ने सम्भावना। मेरो एउटा सामान्य व्यक्तिगत किन त यसरी सरकारले केयरलेस गर्दैछ, सरकारले किन यस्तो कार्यमा ध्यान नदिएको त, किन फेरि पनि आम जनतालाई, आम गरिब असहायलाई दुःख दिने मात्रै, दुःख र पीडा दिने मात्रै काम गरिरहेको छ सरकारले? किन वार्ता टेबलमा बोलाएर वार्ता गरेर र यसको समाधान खोजेर व्यवस्थापनलाई लागू गरेको छ, गर्दै छैन? किन लापरवाही गर्दैछ आखिर सरकारले यस्तो? यो त एकदम दुःखद र अत्यन्त पीडाको जुन आम गरिबलाई एकदम प्रभाव पारिरहेको छ। किन यसमा मौन छ सरकार? किन यसमा ध्यान दिएको छैन सरकारले? म त्यो जान्न चाहन्छु। के सरकारले यसमा तानाशाही जसरी त्यही आम गरिब जनताले बहुमतको सरकार ल्याएर, बहुमत सरकार जिताएर ल्याएर अहिले सरकारमा बसालेर यही दुःख पीडा दिनको लागि उहाँहरूले चुनेका हुन् त? आज पाँचौँ दिन बितिसक्दा पनि त्यसको भने अहिलेसम्म कुनै त्यसको निर्णयबारे केही पनि अहिलेसम्म त्यस्तो खुलासा भएको छैन। अन्य क्षेत्रका, अन्य राज्यभरिका वीर हस्पिटल मात्रै होइन र अन्य क्षेत्रका नेपाल अधिराज्यभरिका नै सरकारी अस्पतालहरू एकदम अवरुद्ध भएका छन्, जो कि निरन्तर कन्टिन्यू आज 5 दिन भइसक्यो। 5 दिन बितिसक्दा पनि यसको बारेमा अझ पनि निर्णय भएको छैन। यस्तो संवेदनशील, यस्तो जटिल यो कुरामा, कार्यमा सरकारले ध्यान दिएको छैन भन्ने कुराहरूको बारेमा यो भिडियो बनाएको साथीहरू, किनकि मलाई एकदम आक्रोश र मेरो एकदम यस्तो मेरो एकदम मस्तिष्कमा एकदम यस्ता गतिविधिका बारेमा जब मैले यो समाचार माध्यमबाट पढेँ र समाचार न्युजहरूका माध्यमबाट लाइभ भिडियोहरू हेरेँ, मलाई एकदम अत्यन्तै दुःखद लाग्यो। त्यही कारणले म यो भिडियो बनाउन बाध्य भएँ। आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला र आगामी पनि यस्ता यस्ता र धन्यवाद साथीहरू।